लक्ष्मी भण्डारको पैसा बढाउनेवाला थियो, ममता ब्यानर्जीले बढाउनेवाला छ। भारतीय जनता पार्टीले चाहिँ त्यो डेटालाई चोरेर कति बढाउने छ त्योभन्दा बेसी उनीहरूले पहिल्यै अर्को एउटा बढोत्तरी अथवा योजना घोषणा गर्नुको निम्ति कोसिस गरेको थियो, तर हात लागेन। बीजेपी चाहिँ साँप हो, जति दुध दिनुहुन्छ नि तपाईँहरूले, यिनीहरूले अहिले एसआइआर, अब यो पछाडि उनीहरूले एनआरसी गराउँछ। तपाईँहरूले भोट दिएर दुई दुईपल्ट जिताएको सांसदले तपाईँहरूको खानेपानी रोकेर राखेको छ। यहाँ बाउ बाजेको कागज माग्दैछ। मेरो बाजेको पालोमा कहाँ बर्थ सर्टिफिकेट दिन्थ्यो? मेरो बाजेको डेथ सर्टिफिकेट कहाँ छ? अस्ति देख्नुभयो होला त तपाईँहरूले, बङ्गालमा एउटा जग्गामा एकजनाले त बाजेको चियानको माटो लगेर गयो, भन्यो यो माटोमा मेरो बाजेको हड्डी मक्केको छ, तिमी निकाल अनि त्यो उसको डिएनए टेस्ट र मेरो डिएनए टेस्ट मिलाऊ। एसआइआरको नाममा भारतीय जनता पार्टीले हामीलाई यस्तो किसिमको दुःख दिँदैछ, यो तपाईँले नबिर्सिनुहोस्। यो विभिन्न पार्टीहरूको 10 ठाउँमा 10वटा सभा हुँदैछ, तर उनीहरू सभा के को लागि गर्दैछ थाहा छ? हामी कसरी जितौँ भन्दैन उनीहरूले, अनित थापालाई चाहिँ कसरी चाहिँ हराउनु सक्छ, को को मिल्यो भने चाहिँ हराउनु सक्छ। सांसद राजु विष्टले हामी न्यूनतम रोजगार 350 गरिदिन्छौँ भनेर उसले आफ्नो गोजीको पैसा जस्तो कुरा गरे, त्यो पनि बजेटमा कहीँ उल्लेखित थिएन। अब यो न्यूनतम रोजगारको कुरा गर्नु पर्दाखेरि हामीले हाम्रो स्थापना दिवसमा पनि यो कुरो पुनर्दोहोऱ्याएका थियौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चाहिँ एउटा प्रमुख मुद्दा न्यूनतम रोजगार जुन चाहिँ रोज छ त्यसलाई कसरी बढाउनु पर्ने हो, त्यसको बढाउने तरिकाहरू के के छ तपाईँहरूलाई म याद दिलाउन चाहन्छु। अहिले जुन चाहिँ 250 रुपियाँ पाउँदैछ, त्यो 250 रुपियाँ 167 रुपियाँबाट 250 हुनुको लागि, 167देखि 250 रुपियाँ हुनुको लागि 2017देखि 2018-19सम्म पटक पटक इन्टेरिम वेजेस बढाइएको थियो। तपाईँलाई थाहा छ, पहाडमा 2017देखि 2020-21सम्म एउटा नेतृत्व यहाँबाट पलायन भएको थियो। त्यो समयमा चाहिँ इन्टेरिम रोज बढेको हो, तपाईँले राम्ररी याद गर्नुहोस्। नभए त्यति बेलासम्म इन्टेरिम वेजेस पनि बढाइदिएको थिएन। हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा के भन्छौँ भने तपाईँहरूले हामीलाई समर्थन गर्नुहोस्, हामीलाई शक्ति दिनुहोस्। अबको 5 वर्षभित्रमा हामी न्यूनतम रोजगारको जुन चाहिँ एउटा थाँतीमा रहेको यो मुद्दा छ यसलाई हामी फत्ते गर्छौँ। केन्द्र सरकारले भर्खरै श्रमिकहरू विषय लिएर 4वटा कानुनहरू उनीहरूले अस्ति नोभेम्बर 21 तारिकको खबर कागज पढ्नुहोस्, उनीहरूले 4वटा लेबर कोड भन्छ त्यसलाई कानुन बनाउने, त्यो 2017देखि 19 भित्रमा बनाएको कानुनको नोटिफिकेसन गर्यो। राजु भाइलाई त्यो थाहा छैन। National labour floor level minimum wages भन्छ। भारतको केन्द्र सरकारले चाहिँ आजसम्मको औपचारिक रूपमा घोषणा के गरेको छ भने मिनिमम वेजेस चाहिँ 178 भन्दा कम्ती हुनु हुँदैन मात्रै भनेको छ। यो कुरो तपाईँहरूले बीजेपीको ठुलो ठुलो नेताहरू पनि आउँछ यहाँ, त्यति बेला तपाईँहरूले प्रश्न गर्नुहोस्। यस्तो किसिमको हामीलाई उनीहरूले यस्तो किसिमले हियाउँछ कि राष्ट्र स्तरमा के के कुरा हुँदैछ यहाँको मान्छेलाई थाहा हुँदैन भन्ने किसिमले। अनि उनीहरूले त्यो नोभेम्बर 21 तारिक नोटिफाई गरेको 4वटा लेबर कोडलाई अहिले थन्काएर राखेको जस्तो भएको छ। किनभने भारतको सबभन्दा ठुलो ठुलो ट्रेड युनियनहरूले विरोध गरे, त्यसको त अहिले पनि ठाउँ ठाउँमा आन्दोलन हुँदैछ र चिया बगानका श्रमिकहरूको न्यूनतम रोजगार विषय लिएर बीजेपीको कुनै नीति छैन। अहिले पनि बङ्गाल सरकारले मलाई लाग्छ कुनै पनि समय चुनावको कोड अफ कन्डक्ट घोषणा गर्नुभन्दा अगाडि मलाई लाग्छ न्यूनतम रोजमा सायद इन्टेरिम इन्क्रिजमेन्ट गर्नु सक्ने सम्भावना छ।
यो कुरो। अर्को कुरो मैले भनेको थिएँ अस्ति, ममता ब्यानर्जीको अफिस रेड गर्नु गयो नि एन्फोर्समेन्ट डाइरेक्टोरेटकोहरूले, त्यहाँ ममता ब्यानर्जीको डेटा उनीहरूले हत्याउने कोसिस गरेको थियो। त्यसमा एउटा कुरो मैले दुई चारवटा जग्गामा भनेको थिएँ पहिला पनि, लक्ष्मी भण्डारको पैसा बढाउनेवाला थियो ममता ब्यानर्जीले, बढाउनेवाला छ। भारतीय जनता पार्टीले चाहिँ त्यो डेटालाई चोरेर कति बढाउने छ त्योभन्दा बेसी उनीहरूले पहिल्यै अर्को एउटा बढोत्तरी अथवा योजना घोषणा गर्नुको निम्ति कोसिस गरेको थियो, तर हात लागेन। भन्दा नभन्दै हिजो अस्ति 3-4 दिन अगाडि पश्चिम बङ्गालको बजेटमा हाम्रा दिदीबहिनीहरू आमाहरूलाई महिनाको 500 रुपियाँ बढाएर अहिले 1500 भयो। वर्षमा तपाईँहरूले 18,000 पाउनुहुन्छ। वर्षमा अब तपाईँहरूले 18,000 पाउनुहुन्छ। अनि यो कुरो तपाईँले याद राखिराख्नुहोस्, यही लक्ष्मी भण्डारको पैसालाई नै बढाउँदै बढाउँदै लगेर पछि वृद्ध भत्ता बनाइदिन्छ। सायद अबको 10-15 वर्षभित्रमा 10,000 रुपियाँ हुन्छ त्यो महिनाको। यस्तो किसिमको योजना छ पश्चिम बङ्गालको सरकारको। यद्यपि अब मैले त्यो भन्दाखेरि ममता ब्यानर्जीको झोले भन्ला है, तर दिने त ममता ब्यानर्जी हो नि त। अनि अहिले आएर बीजेपीले के एउटा हल्ला गर्दैछ, हिजो मात्रै सुनेको, हामी 3000 रुपियाँ दिन्छु भन्दैछ। अरे त्यो 3000 दियो भने पनि वान टाइम खालि हो नि त, एकपल्ट 3000 दिन्छ, भोट लान्छ, त्यसपछि दिँदैन। तर ममता ब्यानर्जीले त महिनै पछि 1500 1500 रुपियाँ हाल्दाखेरि वर्षमा 18,000 पाउनुहुन्छ तपाईँहरूले। त्यति मात्र होइन, अब शिक्षित बेरोजगार युवाहरूलाई महिनामा 1500 रुपियाँ दिँदैछ। आशा कर्मीहरूलाई, आइसिडिएसको कर्मीहरूलाई, सिभिक भोलिन्टियर्सहरूलाई, प्यारा टिचर्सहरूलाई महिनाको 1000 रुपियाँ। तपाईँहरूले यो कुरो राख्नु सक्नुपर्छ बीजेपीलाई। कमसेकम अहिलेको राज्य सरकारले तपाईँहरूलाई भोट माग्नु अगाडि केही त दिँदैछ, तर बीजेपी त हेर्नुहोस् त, दिनुको साटो हामीलाई भोट माग्छ। चारपल्ट हामीले लोकसभामा जिताएर पठायौँ, दुई दुईजना विधानसभाका सदस्यहरू पनि जिताएर पठायौँ। हाम्रो अहिले उनीहरूले त कागज पो माग्दैछ, कागज, बाउ बाजेको कागज माग्दैछ। मेरो बाजेको पालोमा कहाँ बर्थ सर्टिफिकेट दिन्थ्यो? मेरो बाजेको डेथ सर्टिफिकेट कहाँ छ? अस्ति देख्नुभयो होला त तपाईँहरूले, बङ्गालमा एउटा जग्गामा एकजनाले त बाजेको चियानको माटो लगेर गयो, भन्यो यो माटोमा मेरो बाजेको हड्डी मक्केको छ, तिमी निकाल अनि त्यो उसको डिएनए टेस्ट र मेरो डिएनए टेस्ट मिलाऊ। एसआइआरको नाममा भारतीय जनता पार्टीले हामीलाई यस्तो किसिमको दुःख दिँदैछ, यो तपाईँले नबिर्सिनुहोस्। 1 करोड 25 लाखको नाम काटिँदैछ चुनावभन्दा अगाडि, अनि दार्जिलिङ जिल्लामा मात्रै 10% भोटर्सहरूको नाम काटिन्छ। कसको काटिन्छ हामी भन्नु सक्दैनौँ। भारत स्वतन्त्र भएदेखि यता भारतको संविधानले संविधानको धारा 326 अन्तर्गत राइट टु भोट दिएको छ। त्यो भोट हाल्ने अधिकार हामी प्रत्येक नागरिकलाई, के धनी के गरिब, के ठुलो के सानो, irrespective of caste, religion and sex भन्छ नि, कुनै धर्मलाई पक्षपात नगरिकन, चाहे त्यो महिला होस् चाहे पुरुष होस्, भारतको राष्ट्रपतिको पनि एउटै भोट छ, मेरो पनि एउटै भोट छ। त्यस्तो एउटा बहुमूल्य अधिकार तपाईँहरूले नि रिसले चाहिँ प्रयोग नगर्नुहोस्। तृणमूल कङ्ग्रेसको रिसले बीजेपीलाई नदिनुहोस्। त्यो भोट हाल्ने अधिकार पनि हाम्रोबाट खोज्दैछ। यति मात्र होइन, बीजेपी चाहिँ साँप हो, जति दुध दिनुहुन्छ नि तपाईँहरूले, यिनीहरूले अहिले एसआइआर, अब यो पछाडि उनीहरूले एनआरसी गराउँछ। रासिनको कुरा गर्छ नि, हामी रासिन दिँदैछौँ भनेर, रासिनको पनि उनीहरूले एउटा योजना बनाएको छ। अब उसो टु व्हिलर र फोर व्हिलर गाडी र मोटर बाइक हुनेहरूलाई रासिन दिँदैन भन्दैछ। यो कुरो तपाईँले याद राखिराख्नुहोस्। अनि हामीलाई दिनुपर्नेमा हाम्रो भएको पनि लगेर जाने पार्टी आउँछ अब हामीसित। हामीलाई अहिले पानीको कुरा हिजो बेलुकी भाइहरूले मलाई भन्यो, भन्नुहोस् त चिफ एक्जिक्युटिभलाई भनिदिनुहोस् हाम्रो पानी यस्तो यस्तो भएको छ भनेर। पानीको काम भइसकेको छ, पानी किन छोड्नु सकेको छैन भन्नुहोस् त? पैसै दिएको छैन, ठेकेदारहरूलाई पैसा ठ्याप्पै रोकिदियो। कसले रोकिदियो भन्नुहोस् त? लोकसभाको सांसद, तपाईँहरूले भोट दिएर दुई दुईपल्ट जिताएको सांसदले तपाईँहरूको खानेपानी रोकेर राखेको छ यहाँ। नभए खानेपानीको काम मोटामोटी सबै सकिसकेको छ, तर पैसा बन्द गर्दाखेरि त पैसा नपाउँदा त उनीहरूले पनि उनीहरूको पैसा नपाउँदा त काम गर्नु सक्दैन नि त। अनि यो चाहिँ किन गरेको भन्दाखेरि अहिले सुन्नुहुँदैछ तपाईँहरू, यो विभिन्न पार्टीहरूको 10 ठाउँमा 10वटा सभा हुँदैछ, तर उनीहरू सभा के को लागि गर्दैछ थाहा छ? हामी कसरी जितौँ भन्दैन उनीहरूले, अनित थापालाई चाहिँ कसरी चाहिँ हराउनु सक्छ, को को मिल्यो भने चाहिँ हराउनु सक्छ। तपाईँले देख्नुहुन्छ त फेसबुकमा दुई चारजना राजनैतिक विश्लेषक भन्छ नि, पोलिटिकल एनालिस्टहरूले के भन्दैछ, योपालि बीजेपी हुँदैन, विमल दाजु चाहिँ अजय दाजुसित मिल्यो भने चाहिँ अनित थापा हार्छ। अनित थापालाई हराउने मात्रै उनीहरूको रणकौशल भन्छ, स्ट्राटेजी। अनि त्यस्तो किसिमको पार्टीहरूको रणनीति छ।